सुरु गरौँ आजका प्रमुख समाचारबाट। मोटर बाटो खन्ने क्रममा जेसीबी डोजरले ढुङ्गा पल्ट्याउँदा विद्यालय जाँदै गरेकी 8 वर्षीय बालिकाको मृत्यु। ठमेलमा ड्युटीमा खटिएका प्रहरीलाई कुट्ने गोपाल शाहीले प्रहरी समक्ष गरे आत्मसमर्पण। भारतको राजधानी नयाँ दिल्ली स्थित रेलवे स्टेसनमा भएको भागदौडमा परी मृत्यु हुनेको संख्या 18 पुग्यो। गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगर्नुको कारण पेश गर्न सर्वोच्चको आदेश। सहकारीको समस्या समाधानका लागि अध्यादेश कोसे ढुङ्गा साबित हुने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। राप्रपा सांसद ज्ञानेन्द्र शाहीको अराजक अभिव्यक्तिको राष्ट्रिय सभाले गर्यो प्रतिवाद र सर्वसम्मतिले खेद प्रस्ताव पारित। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले जनताका सरोकारसँग जोडिएका प्रश्नको जवाब नदिएर प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको अपमान गरेको भन्दै गरे टिप्पणी। काठमाडौँ महानगरपालिकाले ज्यादती गरेको भन्दै कबाड व्यवसायीहरूले राष्ट्रिय मानव अधिकार आयोगको गराए ध्यान आकर्षण। जाजरकोट भूकम्पमा 11,000 नक्कली पीडित देखाएर रकम निकासा भएको प्रधानमन्त्री केपी ओलीले आरोप लगाउँदै प्रचण्ड नेतृत्वको तत्कालीन सरकारमाथि उठाए गम्भीर प्रश्न। काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो पसलमा ग्यास विस्फोट घटनामा थप एकजनाको मृत्यु, मृतकको संख्या 4 पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीलाई मृत्युदण्ड दिन मिल्दैन भन्दा सांसदले ठोके टेबल। अमेरिकामा नेपाली लुकीछिपी बसेका छन् भने फिर्ता ल्याउन सरकारले पहल गर्नुपर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। देशको विकास र स्थायित्वका लागि दुई ठूला राजनैतिक दलको सरकार गठन भएको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीलाई घुँडा टेकाएरै छान्ने र भूमि सम्बन्धी अध्यादेशमा कुनै पनि हालतमा सहयोग नगर्ने जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको जिकिर। सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधे भूमि सम्बन्धी अध्यादेश ल्याउनुको कारण, यसबारे विशेष जानकारी। भूमि सम्बन्धी अध्यादेश स्वीकृत गराउन अनेक लोभ लालच देखाइँदैछ, तर हामी सही कुराको मात्रै समर्थन गर्छौँ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणा गर्ने गृहकार्यमा रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री वर्षमान पुनको खुलासा। भुक्तानी सेवा प्रदायक आइएमई पे र खल्ती मर्जरमा जाँदै परराष्ट्र मन्त्री आर्जु राणा देउवा र भारतीय विदेश मन्त्री जयशङ्कर बीच भेटवार्ता। एकै दिन तोलामा 2700 रुपियाँ घट्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार 19.5 अङ्कले बढेर 2700 बिन्दु नजिकै 9 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। रिक्त रहेको नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन खुल्ला। र आगामी महिनादेखि सुरु हुने इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको खेल तालिका सार्वजनिक। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै आउनु सुरु गरौँ आजको समाचार विस्तारमा। गुल्मीको इस्मा गाउँपालिका 2 टारमा जेसिबीले पल्टाएको ढुङ्गाले लागेर स्कुल हिँडेकी बालिकाको ज्यान गएको छ। छल्दीबाट हस्तीचौर जाने भित्री कच्ची सडक खन्ने क्रममा श्रेष्ठ कन्स्ट्रक्सनको जेसिबीले पल्टाएको ढुङ्गाले लागेर 8 वर्षीय बालिका विष्णु कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। जेसिबी चालक मकवानपुर इन्द्रचौर गाउँपालिका 4 सिस्नेरीका 36 वर्षीय राजेश रेग्मीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बालिका पालुखा माविमा अध्ययन गर्दै आएकी थिइन्। स्कुल समयमा पनि जेसिबी चलेको र घाइते छोरीको समयमै उद्धार नभएको भन्दै बुबा ज्ञानबहादुर कुमारले आक्रोश पोखेका थिए। स्थानीयका अनुसार जेसिबी चालकको लापरवाहीका कारण बालिकाको ज्यान जान पुगेको बताएका छन्। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरेको जनाएको छ। यस्तै यता ठमेलमा ड्युटी खटिएको प्रहरीलाई कुट्ने गोपाल बहादुर शाहीले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। 24 माघको राति प्रहरी कुटेर फरार रहेका शाहीले आत्मसमर्पण गरेका हुन्। आत्मसमर्पण गरेका शाहीलाई पनि 7 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी दिए। यो सँगै प्रहरी कुटपिटमा संलग्न रहेर पक्राउ पुर्जी जारी भएका 6 जना मध्ये 4 जना प्रहरी हिरासतमा पुगेका छन्। पक्राउ पुर्जी जारी भएका नवीन एरी र सौजन्य शाही भने अझै फरार छन्। पक्राउ परेका सबैजना विरुद्ध अभद्र व्यवहारको कसुरमा अनुसन्धान भइरहेको छ। यो समूहले 24 माघको राति प्रहरी हवलदार जागुलाल चौधरी र जवान नगेन्द्र राज विष्टलाई कुटेका थिए। दरबार मार्ग स्थित केशर महल बिटबाट ड्युटीमा खटिएको क्विक रेस्पोन्स टिमको टोलीमाथि यो समूहले आक्रमण गरेको थियो।
यस्तै यता भारतको राजधानी नयाँ दिल्ली स्थित एक रेलवे स्टेसनमा शनिबार राति भएको भागदौडमा परी मृत्यु हुनेको सङ्ख्या 18 पुगेको छ। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिकाहरू रहेका छन्। विश्वको सबैभन्दा ठुलो धार्मिक जमघट महाकुम्भ मेलामा जान रेल चढ्न भेला भएका धार्मिक पर्यटकबीच रेल चल्ने क्रममा भागदौड भएको थियो। उत्तरी सहर प्रयागराजमा हुने कुम्भ मेलाले प्रत्येक 12 वर्षमा दशौं लाख हिन्दू धर्मावलम्बीहरूलाई आकर्षित गर्दछ। फेब्रुअरी 26मा समाप्त हुने उक्त कार्यक्रमका लागि रेल चढ्नका लागि भिडले सङ्घर्ष गरिरहेका बेला नयाँ दिल्लीको रेल स्टेसनमा भागदौड भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्ली रेलवे स्टेसनमा भएको भागदौडमा मारिएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। यस्तै यता सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगर्नुको कारण पेश गर्न प्रधानमन्त्री एवं भूमि व्यवस्था मन्त्रीको नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू सारङ सुवेदी र नित्यानन्द पाण्डेको इजलासले गिरिबन्धु टी स्टेट सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन नभएकोमा किन अवहेलनाको कारवाही नगर्ने भनी प्रधानमन्त्री ओली भूमि व्यवस्था मन्त्रीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता ओमप्रसाद अर्यालले गिरिबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा उल्टै अवरोध भएको दावीसहित अवहेलनाको निवेदन दर्ता गराएका हुन्। 24 माघ 2080मा सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरिबन्धु सम्बन्धी मुद्दाको फैसला गरेको थियो। त्यतिबेला सर्वोच्च अदालतले जग्गासँग सम्बन्धित 3वटा आदेश जारी गरेको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी समस्या समाधानका लागि सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश कोसे ढुङ्गा साबित हुने दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा भाग लिने क्रममा उनले यस्तो बताएका हुन्। सहकारीहरूको नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको गठन गरी कार्य सम्पादन भइरहेको समेत जानकारी दिएका थिए। सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीतिगत, संस्थागत र व्यवस्थापकीय सुधारका कार्य गरिरहेको छ र पहिले देखिएका समस्याहरू बिस्तारै समाधान उन्मुख रहेका छन्, प्रधानमन्त्री ओलीले भनेका थिए। यस्तै त राप्रपा सांसद ज्ञानेन्द्र शाहीले पदीय दायित्वलाई भुलेर दिएको अराजक अभिव्यक्तिप्रति राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ। आइतबार बसेको बैठकले प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा राष्ट्रिय सभा वृद्धाश्रम हो भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै खेद प्रस्ताव पारित गरेको हो। आइतबार बैठकको शून्य समयमा सांसद नारायण दत्त मिश्र, जयन्ती देवी राई, सांसद जगतबहादुर पार्की लगायतले सांसद शाहीको अभिव्यक्तिमाथि आपत्ति जनाएका थिए। सांसदले आपत्ति जनाएपछि खेद प्रस्ताव पारित गर्दै आगामी दिनमा आफ्नो अभिव्यक्ति दिनु अघि विचार पुर्याउन निर्देशन दिएको छ। यस्तै त आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले जनताका सरकारसँग जोडिएका प्रश्नको जवाफ नदिएर प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको अपमान गरेको टिप्पणी गरेका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै शाहले आफूले 4 दिन अघि नै दर्ता गरेको प्रश्नको उत्तर नदिएर प्रधानमन्त्री भागेको भन्दै प्रधानमन्त्रीले संसदको अपमान गरेको र प्रश्नोत्तर भन्ने कार्यक्रमको धज्जी उडाएको टिप्पणी समेत गरेका थिए। प्रधानमन्त्रीले आफ्नो प्रश्नमाथि गरेको टिप्पणीको नियमापत्ति गर्न खोज्दा सभामुखले बोल्नबाट रोकेको भन्दै उनले आपत्ति जनाए। त्यस्तै उनले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको औचित्य सकिएको तर्क गरे। प्रधानमन्त्रीमा देश चलाउँछु भन्ने मानसिकता नरहेको उनले बताए। यता संसद भवनबाट बाहिरिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदको प्रश्नको जवाब किन नदिनु भएको भन्ने सञ्चारकर्मीको प्रश्नको कुनै प्रतिक्रिया नदिई हिँडेका थिए। यस्तै यता काठमाडौँ महानगरपालिकाले स्वतन्त्र रूपमा पेसा व्यवसाय गर्न पाउने नागरिकको हकमाथि हस्तक्षेप गरेको भन्दै कबाड व्यवसायी समाज नेपालले राष्ट्रिय मानव अधिकार आयोगको ध्यानाकर्षण गराएको छ। आइतबार कबाड व्यवसायी सङ्घर्ष समितिका अध्यक्ष राम केवल गुप्ता सहितको टोलीले आयोगका अध्यक्ष तपबहादुर मगरलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा महानगरले कबाडहरूमा दोजर चलाउने, महानगर प्रहरीले व्यवसायीहरूलाई कुटपिट, गाली गलौज तथा अभद्र व्यवहार गर्ने गरेको उल्लेख छ। महानगर प्रहरीले कुटपिट गर्दा व्यवसायी र कबाड सङ्कलकहरू अङ्गभङ्ग हुनु परेको, केही मानिसहरू अझै उपचाररत रहेको र महानगरले गरी खाने आधार नै भत्काइदिएको भन्दै उनीहरूले आयोग गुहारेका हुन्। महानगरको अराजक गतिविधिमाथि रोक लगाई आफूहरूलाई पेसा व्यवसाय गर्ने पाउने अधिकारको संरक्षण गरिदिन उनीहरूले आयोग समक्ष आग्रह गरेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा 11,000 नक्कली पीडित खडा गरेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीले भूकम्प प्रभावित जिल्लाहरूको घर सङ्ख्या 37,000 भन्दा बढी नरहेको अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले 48,000 घर भत्किएको भनेर राहत वितरण गरेको बताएका हुन्। उनले त्यसरी वितरण भएको राहत र क्षतिपूर्ति देख्दा अचम्म लागेको बताए।
प्रधानमन्त्री ओलीले जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको पनि जानकारी गराए। रुकुम र जाजरकोट जिल्ला व्यवस्थापन समितिबाट सिफारिस भइआएका सबै भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको उनले बताए। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितका लागि 80 करोड निकासा भएको उनले जानकारी समेत गराएका थिए। यस्तै यता काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो पसलमा भएको ग्यास विस्फोटनमा घाइते भएका अर्का एकजनाको पनि उपचारका क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे बेथान्चोक गाउँपालिका धुनखर्क घर भई हाल काठमाडौँ कमल पोखरी बस्ने 25 वर्षीय छिरिङ लामा रहेको काठमाडौँ जिल्ला प्रहरी परिसरले जनाएको छ। यो सँगै उक्त ग्यास सिलिन्डर विस्फोटबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ। यसअघि शुक्रबार उपचाररत उदयपुरको उदयपुर गढी 7 घर भई हाल काठमाडौँ बस्दै आएका 22 वर्षीय प्रदीप तामाङको मृत्यु भएको थियो। उक्त विस्फोटनमा परी 14 जना घाइते भएका थिए, जसमध्ये गम्भीर घाइते भएका 11 जनाको किर्तिपुर बर्न अस्पतालमा उपचारका लागि लगिएको थियो। घाइतेमध्ये 2 जनाको गत सोमबार निधन भइसकेको छ। अन्य घाइतेहरूको उपचार जारी रहेको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीलाई अहिलेकै कानुनी व्यवस्था अनुसार मृत्युदण्ड दिन नमिल्ने बताएका छन्। आइतबार संसदमा भएको प्रधानमन्त्रीसँगको प्रश्न उत्तरका क्रममा सांसद प्रेम सुवालले भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने विषयमा उठाएको प्रश्नमा जवाब दिने क्रममा यस्तो बताएका हुन्। कानुनले गरेको फैसला कहिलेकाहीँ कमजोरी पनि हुन सक्ने भन्दै ओलीले तर मृत्युदण्ड नै समस्याको समाधान नभएको पनि बताए। उनले यसो भन्दा सांसदहरूले टेबल समेत ठोकेका थिए। यस्तै त राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकामा नेपालीहरू लुकी छिपी बसेका छन् भने उनीहरूलाई फिर्ता ल्याउनका लागि सरकारले पहल थालिनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै केसीले नेपालीहरूलाई पनि अमेरिकाले अमानवीय ढङ्गले डिपोर्ट नगरोस् भन्नका लागि सरकारले अहिलेदेखि नै ध्यान पुर्याउनु पर्ने बताएका हुन्। ध्यान नदिए विश्व समुदायमा नेपालको प्रतिष्ठामा समेत आँच पुग्न सक्छ। त्यसैले यदि अमेरिकामा गैरकानुनी तौरबाट नेपाली नागरिक लुकीछिपी बसेका छन् भने नेपाल फिर्ताका लागि आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गर्छु उनले भने। केही समय अघि अमेरिकाले भारतीय आप्रवासीहरूलाई डिपोर्ट गर्दा उनीहरूलाई 40 घण्टासम्म हातखुट्टा बाँधेर ल्याएको थियो। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र स्थायित्वको लागि दुई ठूला राजनीतिक दलको सरकार गठन भएको बताउनु भएको छ। साथै उहाँले वर्तमान सत्ता साझेदार दलबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी नभएको बताउनुभयो। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले विकास, समृद्धि र स्थायित्वका लागि नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेका दुई ठूला राजनीतिक दलसहित अन्य दलहरू मिलेर वर्तमान सरकारको गठन गरिएको बताउनुभयो। गठबन्धनमा रहेका दलहरूबीच देशको विकास र समृद्धिलाई निरन्तरता दिई राजनीतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा उच्च विश्वास र समझदारी रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले सरकारले केही समय अघि जारी गरेका अध्यादेश मार्फत नीतिगत र कानुनी सुधारले व्यावसायिक वातावरणमा सुधार आउने तथा लगानी अभिवृद्धि भई आर्थिक गतिविधि बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विगतमा दल विभाजनका लागि 20% आधारसहित अध्यादेश ल्याउने पक्षहरूले अहिले नै नीतिगत र कानुनी सुधारको लक्ष्यले जारी गरिएको अध्यादेशको विरोध गर्नु नसुहाउने बताउनु भएको थियो। उहाँले विगतमा दल विभाजनका लागि 20% आधारसहित अध्यादेश ल्याउने पक्षहरूले अहिले नीतिगत र कानुनी सुधारको लक्ष्यले जारी गरिएको अध्यादेशको विरोध गर्न नसुहाउने स्पष्ट गर्नुभयो। यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश भूमाफियाहरूको हितमा रहेको बताएका छन्। आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले यो अध्यादेश देश र जनताको हितमा नरहेको दावी गरेका हुन्। उनले यस अध्यादेश ल्याउने बारे आफूहरूसँग कुनै छलफल र सल्लाह नभएको उनले बताए। देश र जनताको विरुद्ध रहेको अध्यादेशमा आफूहरू साथ दिन नसकिने उनले बताए। भूमि सम्बन्धी अध्यादेश सरकारले फिर्ता लिँदा उपयुक्त हुने उनले सुझाव समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सम्बन्धी अध्यादेशको बारेमा आफूसँग फोन वार्ता गरेको उनले सुनाए। प्रधानमन्त्री ओलीसँग आफूले भूमि सम्बन्धी अध्यादेश देश र जनताको हितमा छैन भनेको उनले सुनाए। अध्यक्ष यादवले अहिले जसपा नेपाल सरकारमा सहभागी नहुने पनि बताए। भूमि सम्बन्धी अध्यादेशको बदलामा सरकारमा जाने गल्ती आफूहरूले नगर्ने उनले बताए। भूमि सम्बन्धी अध्यादेश फिर्ता नभएको खण्डमा जबरजस्ती पारित गराउन खोजिएको खण्डमा विरोध गर्ने र त्यति बेला सरकारलाई दिएको समर्थन फिर्ता दिने बारे पनि सोचिने उनले बताएका छन्।
यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अदालतको अपहेलना मुद्दामा कारण देखाउ आदेश जारी भएको छ। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशले सर्वोच्च अदालतको फैसलाको अपमान गरेको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले प्रधानमन्त्री ओली विरुद्ध अदालतको अपहेलना मुद्दा दायर गरेका थिए। सो रिटमा सुनवाई गर्दै न्यायाधीशद्वय सारङ्ग सुवेदी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको हो। गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगरेर उल्टै भूमि सम्बन्धी अध्यादेश ल्याएको भन्दै अधिवक्ता अर्यालले प्रधानमन्त्री ओली विरुद्ध माघ 29 गते अदालतको अवहेलना मुद्दा दायर गरेका थिए। गिरिबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा ओली सरकारले अवरोध गरेको भन्दै अधिवक्ता अर्यालले ओलीलाई पदबाट मुक्त गरिनुपर्ने समेत माग गरेका थिए। यस्तै यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूमा दम्ब सवार भएको टिप्पणी गरेका छन्। आइतबार पार्टी निकट समाजवादी प्रेस सङ्गठनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले दम्ब सवार भएकै कारण काङ्ग्रेस एमाले गठबन्धन सरकारले संविधान ऐन कानुन मिचेर अगाडि बढिरहेको बताएका हुन्। संसदीय समितिमा विचाराधीन रहेको विधेयक समेत फिर्ता नलिइकन अध्यादेश ल्याइएकोमा आपत्ति जनाउँदै उनले कानुनको रक्षक हुनुपर्ने सरकार भक्षक भएको भन्दै टिप्पणी गरे। वर्तमान सरकार दलाल, पुँजीपति र बिचौलियाहरूलाई पोस्ने काम गरिरहेको अध्यक्ष नेपालले बताए। साथै सरकारले राष्ट्रिय सभाबाट भूमि सम्बन्धी अध्यादेश स्वीकृत गराउन विभिन्न खालका प्रलोभन देखाइरहेको पनि उनले खुलासा गरे। तर आफू सही कुराको मात्रै समर्थन गर्ने र कुनै पनि लोभ लालचनमा नफस्ने उनले बताए। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि बेला संसद भङ्ग गरेर मध्यावधि निर्वाचन घोषणाको गृहकार्यमा रहेको गम्भीर आरोप लगाएका छन्। पुनले प्रधानमन्त्री ओलीबाट लोकतान्त्रिक प्रणाली र लोकतन्त्रमाथि जहिले पनि खतरा रहेको बताए। पुनले प्रमुख सत्तारूढ घटक काङ्ग्रेस नेताहरूलाई ओलीको सम्भावित अलोकतान्त्रिक कदमप्रति सचेत हुन पनि आग्रह गरे। उनले आफूले त्यति बेला गरेको संसद विघटन सही थियो भन्ने पुष्टि गर्ने प्रयास ओलीबाट हुने दावी गरे। त्यसैको पूर्व अभ्यासका रूपमा ओलीले अध्यादेशबाट शासन चलाउने प्रयास गरिरहेको टिप्पणी पुनको छ। ओलीजीलाई लोकतान्त्रिक प्रणाली र संसद जस्ता लोकतान्त्रिक संस्थाहरू मन पर्दैन। विगतमा गरेको संसद विघटनलाई हामीले सडकबाट असफल पारेका थियौँ। उहाँको मनमा अहिले पनि आफ्नो पुरानो कदम सही पुष्टि गर्नुपर्छ भन्ने सोच छ। यसमा सचेत रहन म काङ्ग्रेस नेताहरूलाई आग्रह गर्न चाहन्छु। उहाँले फेरि संसद विघटन गरेर मुलुकलाई मध्यावधि धकेल्ने दुस्साहस गर्नुहुनेछ। यसमा सचेत रहनुहोस्, पुनले भने। यस्तै भुक्तानी सेवा प्रदायक आइएमई पे र खल्ती बीच मर्जर प्रक्रिया अगाडि बढेको छ। कम्पनीहरूबीच मर्जरमा जान सैद्धान्तिक सहमति जुटेको छ। हाल आइएमई पेमा र खल्तीमा 300 को दरमा कर्मचारी रहेका छन्। मर्जरपछि बन्ने नयाँ कम्पनीको नाम आइएमई खल्ती रहने भएको छ। नयाँ बन्ने कम्पनीमा आइएमई समूहकै सेयर हिस्सा धेरै रहने बताइएको छ। मर्जरको लागि सेयर अनुपातको टुङ्गो लाग्न बाँकी रहेको छ। आइएमई पेमा स्वामित्व रहेको आइएमई डिजिटल सोलुसन लिमिटेडले यसको सञ्चालन गरिरहेको छ। आइएमई डिजिटल सोलुसनमा आइएमईलाई समूहको 98% सेयर स्वामित्व छ। खल्तीमा अमित अग्रवाल लगायतको सेयर स्वामित्व छ। कम्पनीमा वर्ल्ड लिङ्कको 40% सेयर स्वामित्व रहेको छ। यस्तै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतीय समकक्षी एवं जयशङ्करलाई भेटेकी छिन्। परराष्ट्र मन्त्री राणाले 8औं हिन्द महासागर सम्मेलनको अवसरमा ओमनमा जयशङ्करलाई भेटेकी हुन्। राणाले भेटमा आफूले नेपालको विकासका लागि भारतको निरन्तर सहयोग तथा व्यापार, पारवान र जलस्रोत विकास सम्बन्धी पछिल्ला प्रगतिहरूका लागि धन्यवाद दिएको उल्लेख गरेकी छिन्। यसअघि उनले त्यही बिमस्टेकका महासचिव इन्द्रमणि पाण्डेसँग भेट गरेकी छिन्। यस्तै नेपाली बजारमा आइतबार सुन चाँदीको भाउ घटेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 400 रुपियाँ बढेको सुनको भाउ यस दिन प्रति तोला 2700 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,67,500 रुपियाँमा कारोबार भएको हो। शुक्रबार छापावाला सुन प्रति तोला 1,70,200 रुपियाँमा कारोबार भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1955 रुपियाँमा कारोबार भएको हो। शुक्रबार चाँदी प्रति तोला 1970 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँ घटेको हो। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2883 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै यता हप्ताको पहिलो दिन आइतबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 19.56 अङ्कले बढेर 2698.03 बिन्दुमा पुगेको हो। आइतबार म्युचुअल फन्ड र निर्जीवन बिमा बाहेक सबै समूहको सेयर बढेकोमा फाइनेन्स समूहको सेयर सबैभन्दा धेरै झन्डै 5%ले उकालो लागेको हो। यस्तै होटल र माइक्रो फाइनेन्स समूहको सेयर झन्डै 2%ले बढेको हो। आइतबार विन नेपाल लघुवित्त, गुराँस लघुवित्त, Nepal finance, Janaki finance, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको हो। समग्रमा बजार बढेको दिन न्याङ्दी हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले घटेको हो। आइतबार कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन गएको बिहिबार 7 अर्ब 92 लाखको सेयर कारोबार भएकोमा आइतबार 309वटा कम्पनीका 2 करोड 9 लाख किता सेयर 9 अर्ब 47 करोड रुपियाँमा किनबेच भएको थियो। यस्तै त रिक्त रहेको नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन खुल्ला भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले मुख्य प्रशिक्षकका लागि आवेदन खुल्ला गरेको हो। क्यानका अनुसार यही फागुन 16 गतेसम्म मुख्य प्रशिक्षकका लागि आवेदन दिन सकिनेछ। क्यानका अनुसार मुख्य प्रशिक्षकका लागि कम्तीमा पनि इसिबी वा सिएबाट लेभल 3 पार गरेको, कम्तीमा 5 वर्ष व्यावसायिक रूपमा प्रशिक्षणको अनुभव भएको लगायत मापदण्ड तोकिएको छ। यसअघि मुख्य प्रशिक्षक मोन्टी देसाईको 2 वर्ष कार्यकाल गएको माघ 19मा सकिएपछि नेपाली क्रिकेट टोली मुख्य प्रशिक्षकविहीन रहेको छ। र यस्तै आगामी महिनाबाट सुरु हुने 18औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। आगामी मार्च 22 देखि सुरु हुने आइपिएलका लागि भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आइतबार खेल तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार पहिलो खेलमा साबिक विजेता कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच खेल हुनेछ। पहिलो खेल कोलकातामै हुनेछ। फाइनल खेल मे 25मा कोलकाताको इडेन गार्डन्समा हुनेछ। गत संस्करणको फाइनलमा सनराइजर्स हैदराबादलाई हराउँदै कोलकाताले तेस्रो पटक उपाधि जितेको थियो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु भने नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।